हाम्रो जीवनमा कुनै गल्ती नगरेको अवस्थामा पनि हामीले अफसोसको सामना गर्नु परेको छ भने के हामीले प्रतिकार गर्न हुन्छ कि हुँदैन? यसमा शास्त्रको के भनाइ छ? त पक्कै पनि श्रोता मित्र, जीवनमा कतिपय समयमा हामीले गल्ती गरेका हुँदैनौँ, तर त्यसको बावजुद पनि हामीले सजाय पाइरहेका हुन्छौँ। भनिन्छ नि, खाँदै नखाएको विषले मार्यो भनेर। त्यस्तो अवस्थामा प्रतिकार गर्नु उचित हुन्छ कि हुँदैन? यहाँनिर रेणुकाजीले शास्त्रमा यसको बारेमा के भनिएको छ जान्न खोज्नु भएको छ। आउनुहोस् मित्र, हामी पनि जानौँ यस विषयमा गुरुदेव के भन्नुहुन्छ त।
रेणुकाजी, शास्त्रीय कुरो के छ भने हामीले कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष गल्ती नगरिकन त्यसको परिणाम हामीसम्म आउँदै आउँदैन। त्यो गल्ती कहीँ न कहीँ गएकै भएकै हुन्छ। त्यसैले हामीले पीडा भोगेको हो। अहिले प्रत्यक्ष गल्ती नगरे जस्तो देखिएला, तर कतै न कतै टाढा कुना काप्चामा अन्तर कुन्तरमा हामीले गल्ती गरेकै होलौँ र त यो परिणाम आइरहेको छ। त्यसकारण यसलाई पूर्व संस्कारको ऋण मैले तिरिरहेको छु भनेर स्वीकार गर्नु शास्त्रीय कुरा हो। अब यही सन्दर्भमा यसैलाई बुझाउनको लागि माण्डव्य ऋषिको कथा छ। माण्डव्य ऋषि एक महान ऋषि, तपस्यारत। तर एक दिन त्यहाँ एक जट्ठा डाकुहरू लुक्न आए र पुलिसहरूले पनि सिपाहीहरूले पनि उनीहरूलाई लखेट्दै त्यही आश्रममा पुगे जहाँ माण्डव्यको सेरोफेरोमा डाकुहरू लुकिरहेका थिए। डाकुहरू समातिए। त्यसपछि माण्डव्य ऋषि पनि समातिए, किनकि उनी गुरु थिए त्यहाँ। अनि पुलिसहरूले के अर्थ लगायो भने यी डाकुहरू चोरहरू हुन् भने माण्डव्य ऋषि यिनका सरदार, अब सजा दिनु पर्यो। राजाले सजा सुनाए, यो त ढुकुटी फोडेर राजकीय सम्पत्तिलाई हडपेर आएकाहरूलाई सजा दिनु भनेको त मृत्यु हो। त्यसकारण मृत्युको सजा तोकियो। माण्डव्यलाई, ऋषिलाई उनको मलद्वारबाट भाला घुसारेर टाउकोबाट निकालिदिए। यसरी माण्डव्य मर्यो। मरेपछि यमराजसँग माण्डव्यले सोधे, मैले गल्ती गरेकै छैन, मैले झिङ्गा पनि मारेको छैन, तर मलाई सुली किन चढाइयो? मैले नगरेको पाप, मैले नगरेको गल्तीको सजा मैले किन भोग्नु पर्यो? माण्डव्य ऋषि रिसाए। अनि यमराजले हाँस्दै भने, माण्डव्य, तिमीले बिर्स्यौ होला, गल्ती नगरिकन कुनै सजा पाइँदैन, सजाय आउँछ नै। सजाय आउनुको मतलब गल्ती कतै भएको छ, यही विधिको विधान हो। अतः यो विधि विधानलाई कसैले पनि टाल्न सक्दैन, मैले पनि टाल्न सक्दिनँ। अतः तिमीले गल्ती गरेकै हो। माण्डव्यले आँखा चिम्लिएर विचार गरे, गल्ती कहाँ भयो, तर कतै पनि पत्ता लगाउन सकेन। अन्ततः माण्डव्य फेरि सोध्न पुगे, होइन, मैले त कुनै पनि गल्ती गरेको अहिले पनि याद छैन। अनि यमराजले उनलाई सम्झाए, तिमी सानो छँदा तिमीले एउटा किरालाई उसको मलद्वारबाट उनेर टाउकोबाट सिन्का निकालेका थियौ। यसरी अरूलाई जसरी तिमीले मार्यौ, त्यसकै परिणामस्वरूप, त्यही गल्तीको परिणामस्वरूप तिमी मारिनु परेको। यो कुरो सुनेपछि माण्डव्य खुसी पनि भयो र दुखी पनि भयो। खुसी के भयो त भन्नाले, ए गल्ती त भएको रहेछ, त्यसकारण मैले सजाय पाएको न्यायोचित नै रहेछ, खुसी भयो। र दुखी पनि भयो। दुखी किन भयो त भन्नाले, यद्यपि मैले सिन्कोमा घोपेको थिएँ, उनेको थिएँ किरोलाई, तर त्यो बेला त म सानो बच्चा थिएँ। सानो बच्चालाई त पाप लाग्दैन, किनकि उनलाई थाहा नै हुँदैन, अपराध मानिँदैन। त्यसकारण मैले अपराधै नगरिकन यमराज, म सानो छँदा भएको गल्ती तपाईँले मलाई सुली चढाएर अथवा मृत्यु दान दिएर या मृत्यु दिएर मलाई यहाँ ल्याउनु भयो, त्यसकारण तपाईँको पनि गल्ती भएको छ, म तपाईँलाई श्राप दिन्छु। अब यमराजबाट पनि गल्ती भएको हो, किनकि सानो बच्चाले गरेको पापको परिणाम आउँदैन, किनकि उनलाई थाहा छैन। त्यो यमराजले बिर्सिएको कारणले गर्दा यमराजबाट पनि गल्ती भयो र यमराज पनि सजाको भागी भयो र उनले अभिशप्त भएर बाँच्नु पर्यो। कहानी यस्तो छ। त्यसकारण कहीँ न कहीँ केही न केही गल्ती नभइकन यो परिणाम आउँदैन। बन्धु, गल्तीबाट सिक्ने हो। जति बढी गल्ती भयो त्यति बढी नै मान्छे अगाडि बढ्ने हो। गल्तीको मतलब यो एउटा टिचर हो। यसले बडो कठोरताका साथ हामीलाई अब के गर्नु हुँदैन र के गर्नु पर्छ भन्ने कुरा सिकाइदिन्छ। त्यसकारण यसलाई शिक्षकको रूपमा लिनु।
गुरुदेव नमस्ते। रोगी, गरिब, अपाङ्ग, बालक, वृद्धलाई एक रुपैयाँ पनि सहयोग नगर्नेले मन्दिर बनाउन लाखौं रुपैयाँ दिनु धर्म वा पुण्य कमाउनु हो त? हो भने कसरी?
योगराजजी, दान भनेको आफूले कमाएको पैसोबाट कम्तीमा 10%, बढीमा आफू खुसी, अरूलाई दिनु सघाउनु हो। अतः मन्दिरमा लगेर सघाउँदा, मन्दिरलाई पैसो दिँदा या गरिबलाई दिँदा दिने मान्छेले जहाँ दिए पनि त्याग गरेको हो। त्यसकारण उसको त्यागको परिणाम स्वरूप उसले पुण्य पाउँछ नै। अब यदि उसले गरिबहरूलाई दान दिएको भए त्यसबाट उनीहरू लाभान्वित हुन्थे भन्ने यहाँको जुन अवधारणा छ, यसको खण्डन कहाँनिर हुन्छ भने गरिब मान्छेले दान पाएर ऊ धनी कहिल्यै बन्दैन, ऊ जहिले पनि दान माग्ने क्रममा नै रहन्छ। त्यसकारण उनलाई दान दिनु नै छ कसैलाई भने सबभन्दा ठुलो दान भनेको ज्ञानको दान हो। ऊभित्र शक्ति छ, ऊभित्र मुक्ति पनि छ, ऊभित्र ईश्वर सुतिरहेको छ। त्यसलाई जगाइदिने खालका दानहरू सर्वश्रेष्ठ दान हो। त्यसैले भगवान बुद्धले एक ठाउँमा भनेका छन्, सब्ब दानम धम्मदानम जिनाति। सबै दानलाई धर्मदानले जित्छ, किनकि धर्मदानले ऊभित्रको मान्छेलाई जगाइदिन्छ र बाहिरको दान त उनले पाउनु र नपाउनु खासै ठुलो फरक पर्दैन। त्यसकारण दान दिने मान्छेलाई, सामान्य मान्छेलाई दान दिनु, गरिबलाई दान दिनु र मन्दिर बनाउनुमा उनलाई फरक पर्दैन, किनकि उनले पनि पैसो दानभन्दा धर्म दान दिन सकेको भए, ज्ञान दान दिन सकेको भए, अरूलाई जगाइदिन सकेको भए त्यो उच्च दान हुन्थ्यो। त्यो अन्नदान भनेको, धनदान भनेको ज्ञानदानको अगाडि तुच्छ दान।
गुरुदेव, यदि हामीले राम्रो चिजको लागि नराम्रो काम गर्यौं भने त्यो ठिक हो कि बेठिक, कृपया बताइदिनुहोला भनेर आफ्नो यो जिज्ञासा पठाउनु भएको छ सञ्जीवनीजीले।
सामान्यतया राम्रो कामको लागि नराम्रो काम गर्नु बेठिक मानिन्छ। किन भन्नाले उद्देश्य राम्रो काम, तर सुरुवात खराब कामबाट सुरु भयो भने पछि गएर त्यसको परिणाम पनि खराबै हुन्छ। अतः राम्रो काम उद्देश्य राखेपछि प्रोसेस पनि, प्रक्रिया पनि राम्रै हुनुपर्छ भन्ने आध्यात्मिक मान्यता छ।